नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। राष्ट्र विपत्तिमा पर्दा पनि श्रमका लागि विदेश जाने युवाहरूको पलायन रोकिएन। युवाहरूलाई विदेश जानबाट रोक्न नसकिने श्रम मन्त्री गुरुङको भनाई। भूकम्पका कारण देशभरिमा भएको जनधनको क्षतिको विवरण संकलन हुने क्रम तीव्र। बीमा समितिले बीमा कम्पनीहरूको खर्च कटौती र लाभांशमा रोक लगाउने। भूकम्प प्रभावित क्षेत्रमा युवाहरू पुनर्निर्माण र पुनर्वास कार्यक्रममा सहभागी हुँदै भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा युवाको सक्रियता बढ्दो। अमेरिकी डलरको भाव उकालो चढ्ने क्रम आइतबार पनि जारी। अमेरिकी डलरको भाव 102 रुपैयाँ पैसामा बिक्री। र अघिल्लो साताको करिब 100 अङ्कको गिरावटपछि बिहिबारबाट अस्थिर रहेको शेयर बजार आइतबार उकालो लाग्ने क्रम सुरु। हामी निरन्तर न्युजमा छौं। भूकम्पले देशका विभिन्न गाउँठाउँमा डरलाग्दो मानवीय र भौतिक क्षति पुर्याएपछि धेरै गाउँठाउँहरू पुनर्निर्माणमा जुटेका छन्। तर मुलुकको ठूलो जनशक्ति विदेशमा रहेको अवस्थामा पुनर्निर्माणका लागि चाहिने जनशक्तिको अभाव टटकारो बन्दैछ। विदेशमा रहेकाहरूलाई झिकाएर पुनर्निर्माणमा जुटाउनु पर्ने अवस्थामा सरकारले भने श्रमका लागि विदेश गइरहेकाहरूलाई समेत रोक्न नसक्ने स्पष्ट पारेको छ। एक रिपोर्ट।
भूकम्प प्रभावित क्षेत्रमा पुनर्वास र पुनर्निर्माणमा युवा परिचालन गर्ने भनिए तापनि सरकारले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउन सकेको छैन। सरकारले देशभित्र रोजगारीको ग्यारेन्टी गर्न नसक्ने भएकोले देशभित्र रहेका युवालाई विदेश जान रोक्न र बाहिर रहेकालाई स्वदेश फिर्ता गर्न नसक्ने श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले प्रश्न पार्नुभएको छ। भूकम्प प्रभावित क्षेत्रका युवाहरू पनि विदेश गएको स्वीकार गर्दै मन्त्री गुरुङले युवालाई विदेश जानबाट रोक्न नसक्ने प्रश्न पार्नुभएको हो।
जबसम्म हाम्रो देशमा इकोनोमिक इन्कम सोर्स चाहिँ जब चाहिँ खारी मूल्यको बराबर जस्तै अब 15 देखि 20 हजारसम्म जब हुँदैन तबसम्म चाहिँ हामीले फर्काएर फर्किन सक्दैन। किन भन्दाखेरि हाम्रो देश मात्रै होइन, यो वैदेशिक रोजगार भनेको यो संसारमै ग्लोबल वाइज भइसक्यो।
नेपालबाट अहिले पनि Malaysia, Saudi, Qatar, Dubai, Kuwait, Israel, Korea लगायतका देशहरूमा 20 लाख भन्दा बढी नेपाली कामदारहरू रहेका छन्। सरकारले युवालाई स्वदेश फर्काउने घोषणा गरे तापनि उनीहरूलाई स्वदेश फर्काउन भने सकिरहेको छैन। मन्त्री गुरुङले विदेशमा रहेका युवालाई फर्काउन त्यति सजिलो नभएको बताउनुभयो।
अब यो बेलामा अब हामीले चाहिँ अब कामदारसँग चाहिँ पैसा असुलेर चाहिँ हामी बिजनेस गर्ने होइन। सकेसम्म चाहिँ हामीले कसो भने उताकै कम्पनीसँग आफ्नो सर्भिस फिस लिएर जाने कामदारलाई चाहिँ अब भनौँ न एकदम चाहिँ जिरो लागतमा हामीले पठाउन कोसिस गर्नुपर्छ भनेर मैले व्यवसायलाई पनि धेरै रिक्वेस्ट गरेको पनि छु र व्यवसायले पनि अहिले बुझाएको छ। हुन त उहाँलाई पनि थाहा छ फ्री अफ कस्टमा चाहिँ हाम्रो मान्छे जानुपर्छ भन्ने कुरो उहाँहरू पनि एकदम पोजिटिभ छ। तर यसलाई चाहिँ अब सरकारले पनि एउटा चाहिँ पोजिटिभ हिसाबले एउटा सिस्टम बनाएर चाहिँ गयो भने त्यो त अब व्यवसायले पनि फाइदा, जाने कामदारले पनि फाइदा।
यसैबीच श्रम राज्यमन्त्री गुरुङले विभिन्न देशहरूबाट आएको फ्री भिसाको सुविधामा शुल्क लिएको अवस्थामा त्यस्ता म्यान पावर कम्पनीहरूलाई कारबाही गरिने बताउनु भएको छ। नेपाली कामदारको लागि आएको फ्री भिसा र टिकटको दुरुपयोग गर्ने म्यान पावर कम्पनीहरूका लाइसेन्स समेत खारेज हुन सक्ने मन्त्री गुरुङले दावी गर्नुभयो। अहिले पनि नेपाली कामदारलाई आएको फ्री भिसा र फ्री टिकटमा पनि म्यान पावर कम्पनीहरूले पैसा असुलिरहेको गुनासो बढिरहेको छ। यिनै सुविधाहरू र लोभका कारण नेपाली युवा जनशक्ति बाहिरिने र विदेश पठाउन बाटो बनाउने म्यान पावर कम्पनीहरूको स्वार्थको कारण देश विपत्तिमा रहेको बेलामा पनि युवा विहीन बन्ने क्रम तीव्र बन्दैछ। विज्ञापन प्रकाशित गरेर युवा कामदार खोज्ने र पठाउने प्रवृत्ति नरोकिए पुनर्निर्माणमा मुलुकले विदेशी जनशक्तिको भर पर्नुपर्ने अवस्था सिर्जना नहोला भन्न सकिन्न। नेपाली कामदारहरूलाई कुनै पनि म्यान पावर कम्पनीले चाहिँ गलत रूपमा पैसा लिएका छन् भनेदेखि त्यस्ता कम्पनीहरूलाई कारबाही हुन्छ भनेर मन्त्रीले प्रतिबद्धता जनाइसक्नु भएको छ र नेपाली युवालाई ठगी गर्न पाइँदैन, युवाहरूले चाहिँ फ्री भिसा फ्री टिकटको रूपमा जान सक्छन् भन्ने कुरा आएको छ र युवा परिचालनको लागि श्रम मन्त्रालयले विभिन्न योजनाहरू अघि सारेको छ भन्नुभएको छ मन्त्रीले। र हामीले यतिखेर चाहिँ श्रम विभाग, श्रम मन्त्रालय लगायतका निकायहरूलाई परिचालन गरिएको छ र गलत काम गर्ने म्यान पावर कम्पनीहरूमाथि कारबाही पनि भइरहेको छ भन्नुभएको छ।
महाविनाशकारी भूकम्पको कारण देशभरिमा भएको जनधनको क्षतिको विवरण संकलन हुने क्रम तीव्र रहेको छ। यतिबेला बीमा कम्पनीहरूमा बीमा दाबीको लागि सर्वसाधारणहरूको घुइँचो बाक्लै छ। बीमा दाबी गर्नेहरूमा जीवन बीमातर्फ भन्दा पनि निर्जीवन बीमाको दाबी गर्नेहरूको संख्या निकै धेरै देखिन्छ। यसैगरी बीमा समितिले बीमा कम्पनीहरूको खर्च कटौती र लाभांशमा रोक लगाउने भएको छ। एक रिपोर्ट।
बीमा समितिले सबै बीमा कम्पनीलाई अत्यावश्यक बाहेक अरू खर्च नगर्न निर्देशन दिएको छ। समितिले आफूबाट स्वीकृति लिएको भए पनि अत्यावश्यक बाहेकका सामान खरिद तथा खर्च नगर्न निर्देशन दिएको हो। भूकम्पका कारण बीमा दाबीको भार निकै हुने देखिएपछि जनतालाई सुलभ सेवा प्रदान गर्न अन्य विषयको खर्चमा बीमा समितिले रोक लगाउने निर्णय गरेको हो। नगद लाभांश वितरणमा रोक लगाइए पनि बीमा कम्पनीहरूले पुँजी वृद्धिका लागि बोनस सेयर भने दिन पाउने नियम रहेको छ। बीमा समितिले 17वटा निर्जीवन बीमा कम्पनीलाई यस्तो निर्देशन दिएको हो। समितिको निर्देशनसँगै बीमा कम्पनीले जग्गा तथा सवारी साधन जस्ता सामग्री खरिद गर्न पाउने छैनन्। समितिले जीवन तथा निर्जीवन दुवै कम्पनीलाई यो निर्देशन दिएको बीमा समितिका निर्देशक राजु रमण पौडेलले जानकारी दिनुभयो।
त्यो बेलामा हामीले भन्नुपर्ने कुरो के छ भने हाम्रा बिमाकहरूलाई, हाम्रा सर्वेयरहरूलाई, त्यसपछि बिमितहरूलाई छिटो बिमितहरूको हितमा छिटोभन्दा छिटो दाबी भर्चोट गर्ने र दाबीमा पनि दाबी लिनको लागि हाम्रा बिमितहरूले पनि उत्साही आउनु पर्यो, बिमा कम्पनीमा दाबी गर्नु पर्यो।
बीमा कम्पनीहरूले नाफा नोक्सान हिसाब अन्तर्गत बढीमा 20% भन्दा नगद लाभांश वितरण गर्न पाउने व्यवस्था भए पनि भूकम्पका कारण धनजनको क्षतिले बीमाको दायित्व बढ्न गएकाले वार्षिक साधारण सभा गर्न बाँकी रहेका कम्पनीहरूलाई समितिले निर्देशन दिएपछि लाभांश वितरण नगर्ने बीमा कम्पनीले जनाएको छ। बीमा कम्पनीहरूको जगेडा कोष बलियो बनाउनका लागि दिएको यस्तो निर्देशन उपयुक्त भएको राष्ट्रिय बीमा संस्थानका प्रमुख कार्यकारी अधिकृत रमेश राज भट्टराईले बताउनुभयो। बीमा समितिले बीमा दाबीको माग गर्न आउनेको संख्या हालसम्म
बीमा समितिबाट निर्दिष्ट गरेको जुन आर्थिक सुशासनको व्यवस्था छ त्यो अनुसारै हामीले नाफा नोक्सानको हिसाब यकिन गरेर नै लाभांश व्यवस्था गर्छौँ र सेयरधनी महानुभावहरूलाई दिने बोनस सेयरको व्यवस्था बोनस ऐन अनुसार हामीले व्यवस्था गरेका छौँ। त्यो।
बीमा समितिले बीमा दाबीको माग गर्न आउनेको संख्या हालसम्म 12,497 पुगेको जानकारी गराएको छ। भूकम्पले पुर्याएको ठूलो क्षतिपछि बीमा कम्पनीहरूमा बढेको भिडको चाँडो व्यवस्थापनले नै बीमा कम्पनीहरूको दक्षता र विश्वास अभिवृद्धि हुने पनि निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
एलाइट कन्स्ट्रक्सन प्राइभेट लिमिटेडका संचालक सञ्जय पौडेलमाथि सिराहामा गोली प्रहार गर्दै लुटपाट गरिएको घटनाको नेपाल निर्माण व्यवसायी महासंघले भत्सना गर्दै घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै बुधबार राति भएको गोलीकाण्डमा संलग्नहरूलाई तत्कालै पक्राउ गरी कडा कारवाही गर्न माग गरेको छ। त्यस्तै घाइते व्यवसायी पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। निर्माण व्यवसायीहरूमाथि ज्यान लिने उद्देश्य निरन्तर हुँदै आएको आक्रमणका घटनाहरूबाट व्यवसायीहरू त्रसित बनेका छन्। मुलुकको जटिल अवस्थामा पनि आफ्नो सिप, साधन र क्षमतासहित कार्यक्षेत्रमा खटिएका निर्माण व्यवसायको सुरक्षाको ग्यारेन्टी लिन महासंघले आग्रह गरेको छ। त्यस्तै विगतमा पनि व्यवसायीहरूमाथि भएका आक्रमणका घटनामा संलग्नलाई कानूनी दायरामा ल्याई कारवाही प्रक्रिया अघि बढाउन निर्माण व्यवसायी महासंघले माग गरेको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पले पुर्याएको क्षतिपछि यति बेला स्थानीय युवाहरू पुनर्निर्माणमा जुटेका छन्। नुवाकोटका जिल्लाका समुद्र देवी गाविसका बेसीथोक लगायतका गाउँहरूमा यति बेला त्यस क्षेत्रका स्थानीयवासी, समाजसेवी तथा युवाहरू एकजुट भएर पुनर्निर्माणमा लागेका हुन्। युवाहरू अहिले स्थानीयको घर घरमा पुगेर पुनर्वास र घर टहरा निर्माणको लागि जस्ता पाताको जोहो गर्न थालेका छन्।
नुवाकोट जिल्लाको समुद्रादेवी गाविसको वडा नम्बर 5 मा पर्ने विकट र पिछडिएको स्थानमा अवस्थित बेसीथोक गाउँका स्थानीयहरू अहिले ओत लाग्ने बासको ठेगान नभएपछि आफ्नै अग्रसरतामा वासस्थानको निर्माणमा जुटेका हुन्। बेसीथोकको गाउँमा करिब 200 घरधुरी रहेका छन् र लगभग 100% घरलाई नै भूकम्पले क्षति पुर्याएको छ। गाउँ पुनर्निर्माणमा तत्काल नजुटे नजिकिदो बर्खाले थप संकटको खतरा निम्त्याउने भएले स्थानीयवासी रातोदिन पुनर्निर्माणमा जुटेका छन्।
के अरे समुद्रादेवीमा चाहिँ सबैभन्दा बढी नै क्षति भएको वडा नै पर्छ यो 5 नम्बर। र यसमा चाहिँ अब धेरै घरहरू चाहिँ धेरै क्षति र नष्ट भएको ठाउँमा उहाँहरूले लिएर आएर चाहिँ यति राहत दिनु हुँदा पनि हामीहरूलाई चाहिँ धेरै अलिकति टेवा पुगेको छ भन्ने चाहिँ।
सरकारले घोषणा गरेको जस्ता पाता र राहतको रकम गाउँसम्म नपुगेपछि गाउँका स्थानीय र समाजसेवीहरूले गाउँलेलाई जस्ता पाता खरिदका निम्ति जिन्सी तथा आर्थिक सहयोग गरेका छन्।
त्यतिखेर मात्रै सहयोग होइन, हामीले चाहिँ अरू विभिन्न खालका सहयोगहरू पनि गर्नुपर्छ। जस्तो कृषिमा सहयोग गर्ने, अवेरनेसहरू ल्याउने, यहाँको वातावरणको कुरामा सहयोग ल्याउने, यहाँ शिक्षामा सहयोग ल्याउने। जस्तो मैले योभन्दा अगाडि यहाँ पनि पहिला के अरे समुद्रदेवी गाविस जुन म पढाएको थिएँ, त्यहाँ 2 जना विद्यार्थीलाई स्कलरसिप दिएको थिएँ 4 वर्षसम्म, उहाँहरूले चाहिँ पढेर जानुभयो। त्यसै हामीले यसलाई अरू साथीभाइलाई पनि यस खालको माहौलले उहाँहरूलाई पनि इन्करेज होस्।
हामीले हाम्रै जन्मेको ठाउँमा हामीसँगै हुर्केको, हामीसँगै खेलेको लगभग हाम्रै दौतरीहरूको उनीहरूको सँगै घरहरू भत्केको छ, गोठहरू भत्केको छ, गाईबस्तु मरेको छ, परिवारमा दुःख परेको छ। उनीहरूको लागि हामीले मेहनत गरेर दुई पैसा जम्मा गरेर राखेको पैसा हामीले उहाँहरूको लागि खर्चिनु पाउँदाखेरि चाहिँ हामीलाई अझ गौरव महसुस भएको छ।
सरकारी सहयोग समुद्रादेवी गाविससम्म पुगे पनि आफूहरूसम्म सहयोग नपुगेको स्थानीयहरूको गुनासो छ। सरकारी सहयोग स्वरूप सामान्य त्रिपालसम्म पनि पहुँच नपुगेपछि स्थानीयकै पहलमा गाउँलेहरू बास निर्माणमा लागि परेका हुन्। भूकम्प पश्चात आफ्नो गाउँ आफै बनाउनु पर्छ भन्ने भावना बोकेर सहरमा बसोबास गर्दै आएका युवाहरू पनि गाउँमै पुगेर पुनर्निर्माणमा जुटेका छन्।
हामी निरन्तर न्युजमा छौँ। जति कमजोर थिए ढले, तर नढलेका पनि सुरक्षित छैनन् महानगरका धेरै घरहरू। महाविनाशकारी भूकम्प र त्यसपछि गइरहेको निरन्तरको पराकम्पनले काठमाडौँका प्रमुख व्यापारिक केन्द्र असन, इन्द्रचोक तथा ठमेलका घरहरू यति बेला टेकुको भरमा उभिएका छन्। सरकारको आँखामा नपर्दा क्षतिग्रस्त घरहरूलाई स्थानीयहरूकै पहलमा काठको सहारामा बलियो बनाउने प्रयत्न गरिएको छ। काम चलाउका हिसाबले टेकुको भरमा उभिएका ती घरहरूले प्रत्येक पल खतरासँग सम्झौता गरिरहेका छन्। एक रिपोर्ट।
त्रास छ तर के गर्ने, अब बाध्यता छ, अब खाने पर्यो, बस्ने पर्यो, गर्नै पर्यो, कि उपाय नै छैन। यहाँबाट भाग्ने ठाउँ पनि कहीँ छैन।
अब सुरक्षित त कहाँ सुरक्षित हुन्छ र होइन। अब हामीले त अब व्यवसाय गरेर खानुपर्छ, अब खानु त अब काम त गर्नु परिहाल्यो। त्यही भएर अब जस्तो जोखिम भयो नि अब काम त गरेर खानु पऱ्यो।
डर त लाग्छ नि, लागेर के गर्नु, अब पैसा कमाउनुपर्छ।
बाँच्नैका लागि मानिसहरू धरापहरूको बीचमा आआफ्ना व्यवसाय र बाँकी कामहरू सुचारू गरिरहेका छन्। स्वयं असुरक्षित रहेको थाहा छ, तर आफू र आफ्नो परिवारको गुजारा गर्नुपर्ने बाध्यताले जसोतसो जिन्दगीलाई डोर्याइरहेका छन्। महाविनाशकारी भूकम्पका कारण राजधानीका अति व्यस्त र सधैँ मानिसहरूको घुइँचो रहने इन्द्रचोक, असन र ठमेलका घरहरू जति ढले नढलेका घरहरू पनि पूर्ण रूपमा सुरक्षित भने छैनन्, जसलाई सबल र सुरक्षित बनाउने प्रयास गरिएको छ काठ र फलामका टेकोहरू मार्फत। स्थानीयहरूको गुनासो छ, सरकार आइपुगेन, राज्यले देखेन। आफ्नै इन्जिनियरहरूको प्राविधिक सहयोगमा केही बलियो बनाउनका लागि टेको दिएको स्थानीयहरूको भनाइ छ। हिँडडुल गर्ने मानिसहरूको सुरक्षाको चिन्ता आफूहरूलाई पनि रहेको भन्दै उनीहरू सरकारले विस्तृत अध्ययन गरी यस्ता घरहरू भत्काउनु पर्ने या मर्मत पुनर्निर्माणमा सहयोग गर्नुपर्ने बताउँछन्।
सरकारले त के भन्ने र अहिलेसम्म केही हेर्नु पनि आएको छैन। यहाँ अहिलेसम्म कुनै वडाको मान्छे पनि आएको छैन। अब त्यही साथीभाइ दुई तिनजना इन्जिनियरहरूलाई देखाइदिएँ। उहाँहरू भन्नुहुन्छ सकेसम्म नबस्नु, यो भुइँचालो आउन्जेल। अब यदि भुइँचालै सकिएपछि अनि त्यो मर्मत गरेर बस्दा नि मिल्छ भन्नुभयो।
प्रिकसन त हामी लिनु पऱ्यो नि त। देख्ने पछि गएर गभर्मेन्टले यस्तो चाहिँ बिल्डिङको राम्रोसँग बनाउनु पऱ्यो ताकि चाहिँ अरू मान्छे पनि सेफ होस्।
सर यसलाई त भत्काउनै पर्छ नि। यो त अब यस्तो टेको लाभरमा त तपाईँको यो जमिन उ गर्दाखेरि यो टेको पनि अडिन्छ भने त कुनै ठेगान छैन सर। यो त भाग्नु सक्छ, यो सँगसँगै आउनु सक्छ, बरु यो त डेन्जर हो सर, यो त भत्काउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त गरे राम्रो, अब न गर्दै गर्दैन मान्छेहरूले, खोइ त अनि गरे हो कि भन्नु त। अब यस्तो टेकुवा दिइरहेको छ तपाईँको होइन, अब हुनु पऱ्यो नि, सरकारले पनि हेर्नु पऱ्यो।
राजधानी भित्रकै जीर्ण बनेका घरहरूको व्यवस्थापनमा कुनै पनि निकायको आँखा नपुग्नु दुःखद त छँदैछ। यस्ता घरहरूले निम्त्याउने सङ्कटको कल्पना नै डरलाग्दो भन्ने गर्छ। बारम्बारको पराकम्पनले काठमाडौँका धेरै घरहरूको अवस्था नाजुक बनाएको छ। त्यसमा पनि चल्तीका र मानिसहरूको बढी जमघट हुने काठमाडौँको पुरानो परिचय बोकेका यी क्षेत्रहरूको घरको व्यवस्थापनमा ध्यान दिन जरुरी भइसकेको छ। असनहरू कदापि अत्यास बन्नु हुँदैन। असनहरूको आसन सधैँलाई आरामले राखिनुपर्छ। सहरमा सद्य घरहरू सायदै भेटिन्छन्। विनाशकारी भूकम्पले गर्दा केही घरहरू त ढले नै, नढलेका घरहरूका पनि केहीका जग भाँसिएका छन्, कतै पर्खाल च्यातिएका छन् त कतै बिम र बन्धनहरू चुडिएका छन्। निरन्तरको पराकम्पन अनि हावाहुरी र मेघगर्जन सहितको वर्षाको कारण कति बेला यी घरहरू ढल्ने हुन् भन्न सकिन्न। लाग्छ यी घरहरूले मानिसको मृत्यु कुरिरहेका छन्। त्यसैले सरकारले यी क्षतिग्रस्त घरहरूको प्राविधिक परीक्षण गरी यसको व्यवस्थापन, पुनर्निर्माण र मर्मत सम्भार गर्नु जरुर छ। अन्यथा कुन बेला मानवीय क्षति हुने हुन् त्यो भन्न सकिन्न। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा विष्णु थापाको साथ।
वैशाख 12 को भूकम्पको कारण पोल्ट्री व्यवसाय प्रभावित बनेको छ। त्यसदेखि यता लगातारको पराकम्पनले जनजीवन प्रभावित हुँदा त्यसको प्रत्यक्ष मारमा पोल्ट्री व्यवसाय पर्न गएको हो। नेपालको कुल उत्पादनको 60% भन्दा बढी अण्डा काठमाडौँ र आसपासका क्षेत्रमा खपत हुँदै आएको तथ्याङ्क छ।
भूकम्पबाट प्रभावित क्षेत्रका स्थानीयहरूले स्थानान्तरण गर्न सुरु गरेपछि पोल्ट्रीजन्य वस्तुको खपतमा असर परेको हो। पोल्ट्री व्यवसायमा दैनिक 4 करोड 30 लाख रुपैयाँ भन्दा बढीको नोक्सानी खेप्नु परिरहेको व्यवसायीको गुनासो छ। पोल्ट्री व्यवसायीका अनुसार देशभर अण्डामा दैनिक 80 लाख, चल्लामा 1 करोड 50 लाख र मासुमा 2 करोड रुपैयाँ भन्दा बढी नोक्सान हुँदै आएको व्यवसायीहरूको भनाइ छ। खपतमा कमी आएसँगै अण्डा उत्पादक संघले भूकम्प प्रभावितलाई राहत समेत हुने गरी खुद्रा मूल्य प्रतिवटा 12बाट 8 रुपैयाँमा झारेको छ। त्यस्तै कुखुराको मासुमा दैनिक 2 करोड रुपैयाँ भन्दा बढी घाटा भएको पोल्ट्री व्यवसाय मञ्चका कार्यकारी अधिकृत शिव बरालले बताउनुभयो। नेपालमा दैनिक 5 लाख किलो मासु बिक्री हुँदै आएकामा हाल घटेर 4 लाख किलो मात्रै खपत हुँदै आएको छ। देशभर सातामा 26,50,000 चल्ला उत्पादन हुन्छ। विगतमा 70 प्रति वटामा बिक्री हुँदै आएको ब्रोइलर चल्ला अहिले 25 रुपैयाँको हाराहारीमा मात्रै बिक्री हुँदै आएको ह्याचरी उद्योग संघले जानकारी दिएको छ। यसैगरी 125मा बिक्री हुँदै आएको लेयर्स चल्ला अहिले 20 देखि 30 रुपैयाँसम्ममा बिक्री हुँदै आएको छ। कतिपय चल्ला बिक्री नभएर डम्पिङ गर्नुपर्ने अवस्था रहेको छ। प्रति चल्लामा 40 रुपैयाँको हाराहारीमा नोक्सानी बेहोर्न बाध्य रहेको व्यवसायीहरूको गुनासो छ। संकटको समयमा राज्य संयन्त्रबाट सहयोग हुन नसके व्यवसाय अझै धराशायी हुने व्यवसायीहरूको भनाइ छ। मासु, अण्डा र चल्लाको बिक्री मूल्य घटेसँगै यसको प्रभाव दाना, औषधि लगायतका क्षेत्रमा पनि पर्ने देखिन्छ।
विनाशकारी भूकम्प पश्चात बन्द भएको मनोकामना केबल कार अर्को साताबाट पुनः सञ्चालनमा आउने भएको छ। मनोकामना दर्शन प्राइभेट लिमिटेडले यात्रुहरूको सुरक्षार्थ लामो समयबाट केबल कार बन्द गर्दै आएको थियो।
भूकम्पपछि बन्द भएको मनोकामना केबल कार आगामी आइतबारबाट सञ्चालनमा ल्याउने तयारी भइरहेको मनोकामना केबल कार दर्शन प्रणालीले जनाएको छ। केबल कार सञ्चालनमा ल्याउने विषयमा बोर्डका प्रतिनिधिहरूसँग निरन्तर छलफल भइरहेको समेत उसले जनाएको छ। मनोकामना दर्शन प्रणालीले भूकम्पका कारण यात्रुहरूको सुरक्षार्थ र मनोकामना मन्दिरमा क्षति पुगेपछि केबल कार केही समयको लागि स्थगन गरिएको थियो। तर दर्शनार्थी र यात्रुहरूको सहजताको लागि केबल कार अर्को साताबाट सञ्चालनमा ल्याउन लागि हो। मनोकामना मन्दिरमा पुगेको क्षति पश्चात अहिले जीर्णोद्धारको काम चलिरहेको छ। मन्दिरमा क्षति पुगे पनि केबल कारमा भने कुनै क्षति नपुगेको केबल कार कम्पनीले जनाएको छ। कम्पनीले केबल कारको प्राविधिकहरूबाट परीक्षण गराएपछि कुनै समस्या नभएको बताएको छ। यसअघि वैशाख 12 को भूकम्प पश्चात वैशाख 26 गते केबल कार सञ्चालनमा आएको थियो भने पुनः वैशाख 29 गते दोहोर्याएर गएको भूकम्पले केबल कार सञ्चालनमा समस्या आएको थियो। लामो समयसम्म बन्द गरिएको केबल कार बन्द हुँदा भक्तजनहरूले मनोकामना दर्शनमा कठिनाई भोग्दै आएका छन्। केबल कार एक दिन बन्द हुँदा कम्तीमा 6 लाख रुपैयाँ घाटा हुने मनोकामना केबल कार दर्शन प्रणालीले जनाएको छ।
अमेरिकी डलरको भाव उकालो चढ्ने क्रममा आज पनि जारी रहेको छ। अमेरिकी डलरको भाव 102 रुपियाँ 45 पैसासम्ममा बिक्री भइरहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको डलरको मूल्यभन्दा वाणिज्य बैंकहरूले भन्दा 4 देखि 9 पैसा बढीमा डलरको कारोबार गरिरहेका छन्।
आइतबार बिहान अधिकांश वाणिज्य ब्याङ्कहरूले प्रति डलर बिक्री दर 102 रुपैयाँ 40 पैसामा बिक्री गरिरहेका छन्। भारतीय संचार माध्यमहरूले जनाए अनुसार भारतमा पनि डलरको भाव बढेको छ। भारतमा डलर 63.82 भारूमा कारोबार भइरहेको संचार माध्यमहरूले जनाएका छन्। नेपालमा पनि भारतीय बजारमा कायम भएको मूल्यलाई हेरेर खरिद बिक्री दर तोक्ने चलन रही आएको छ। भारतीय मुद्रा लगातार रूपमा कमजोर हुँदै आएपछि नेपालमा पनि असर देखिएको हो। भारतीय रुपैयाँसँग नेपाली मुद्राको स्थिर विनिमय दर हुने कारणले नेपाली मुद्रा कमजोर हुने हो। विगत एक महिनामा नेपाली बजारमा डलरको भाव 102 को हाराहारीमा कारोबार हुँदै आएको छ।
स्टक ब्रोकर एसोसिएसन र नेपाल इन्भेस्टर्स फोरमले भूकम्प पीडितहरूको सहयोगको लागि 38,88,250 रुपियाँ उपलब्ध गराएको छ। स्टक ब्रोकर एसोसिएसन र नेपाल इन्भेस्टर्स फोरमले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा हुने गरी प्रधानमन्त्री सुशील कोइरालालाई चेक हस्तान्तरण गरेका हुन्।
आइतबार प्रधानमन्त्री सुशील कोइरालालाई भेटी ब्रोकर एसोसिएसनका अध्यक्ष प्रियराज रेग्मी र इन्भेस्टर्स फोरमका अध्यक्ष राजकुमार तिमल सिन्हाले चेक बुझाउनु भएको हो। इन्भेस्टर्स दलाल संरक्षण कोषमा रहेको उक्त रकम दुवै संस्थाका कार्य समितिका पदाधिकारीहरूको उपस्थितिमा हस्तान्तरण गरिएको हो। वैशाख 12 गते गएको महाभूकम्पपछि पनि स्टक ब्रोकरले गोरखा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ र ललितपुरमा 20 लाख रुपैयाँ बराबरको राहत सामग्री वितरण गरेको थियो। त्यस्तै इन्भेस्टर्स फोरमले पनि भूकम्प प्रभावित जिल्लामा जस्ता पाता लगायतका सामग्री वितरण गरेको थियो।
अघिल्लो साताको पहिलो 3 दिन 100 अङ्कको गिरावटपछि बिहिबारबाट अस्थिर रहेको शेयर बजार आइतबार उकालो लागेको छ। आइतबार बजार करिब 30 अङ्क अर्थात् 3.56% बढेर बन्द भएको छ।
शेयर कारोबारमा वृद्धि भएपछि कारोबार कम्पनीहरूको पनि वृद्धि भएको छ। कारोबार कम्पनीको वृद्धिसँगै कारोबार रकममा पनि उल्लेखनीय वृद्धि भएको नेप्सेले जनाएको छ। आइतबार 92 कम्पनीको 20 करोड रुपैयाँको शेयर कारोबार भए पनि अझै केही कम्पनीहरूको शेयर कारोबार हुन बाँकी रहेको छ। टेलिकम सूचीकृत अन्य र बैंकिङ सूचकले उत्साहजनक गति लिएपछि शेयर बजारमा प्रगति देखिएको हो। लामो समयपछि लयमा फर्किएको शेयर बजारमा आइतबार गति देखिए पनि विकास ब्याङ्क र फाइनेन्समा भने सुधार देखिएन। बैंकिङ सूचक 39.69 अङ्क, जलविद्युत 119 अङ्क, बीमा 66.51 अङ्कले बढेको छ। बीओके को 1 करोड 24 लाख, एभरेस्ट ब्याङ्कको 1 करोड 10 लाख रुपैयाँको किनबेच भएको छ।
बिजनेस टुडेको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्र विपत्तिमा पर्दा पनि श्रमका लागि विदेश जाने युवाहरूको पलायन रोकिएन। युवाहरूलाई विदेश जानबाट रोक्न नसकिने श्रम मन्त्री गुरुङको भनाई। भूकम्पका कारण देशभरिमा भएको जनधनको क्षतिको विवरण संकलन हुने क्रम तीव्र। बीमा समितिले बीमा कम्पनीहरूको खर्च कटौती र लाभांशमा रोक लगाउने। भूकम्प प्रभावित क्षेत्रमा युवाहरू पुनर्निर्माण र पुनर्वास कार्यक्रममा सहभागी हुँदै भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा युवाको सक्रियता बढ्दो। अमेरिकी डलरको भाव उकालो चढ्ने क्रम आइतबार पनि जारी। अमेरिकी डलरको भाव 102 रुपियाँ पैसामा बिक्री। र अघिल्लो साताको करिब 100 अङ्कको गिरावटपछि बिहिबारबाट अस्थिर रहेको शेयर बजार आइतबार उकालो लाग्ने क्रम सुरु। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।